This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today. स्वागत छ साथीहरू प्रवास टेलिभिजनको अर्को एउटा एपिसोडमा। आज म यो इराक देशको विषयमा केही कुराहरू यहाँहरूलाई जानकारी गराउँछु। प्लिज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि कहिलेकाहीँ नेपाल सरकारले यो ब्यान्ड गरेको देश हो, तैपनि नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न तरिकाले इराकमा पुग्नु भएको छ र यो इराक देशबारे छोटो मिठो एउटा भिडियो लिएर उपस्थित भएको छु। प्लिज तपाईँलाई केही नयाँ जानकारी मिल्छ भन्ने मलाई लाग्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। अब विषयवस्तुतिर प्रवेश गरौँ इराक देशको विषयमा। यसको फुल नेम रिपब्लिक अफ इराक हो। यो इराकलाई अलिकति नेगेटिभ कन्ट्रीको रूपमा हेर्ने गरिन्छ। संसारले नै यो देशलाई चाहिँ त्यति राम्रो देश मान्दैन, सेफ कन्ट्री मान्दैन। तैपनि त्यहाँको विषयमा केही जानकारीहरू चाहिँ आज म दिँदैछु है त। सधैँ तनावमा रहन्छ यो इराक देश साथीहरू। एक महिनामा शान्त हुन्छ, एकैचोटि अनि बम ब्लास्ट भएर अनि त्यसपछि मान्छेको लासै लास पर्न जान्छ यो देशमा। र प्राणलाई हत्केलामा राखेर हिँड्ने देश पनि भनिन्छ यो देशलाई। प्राणलाई चाहिँ हत्केलामा राखेर हिँड्नुपर्छ, एकदमै डेन्जर छ यो देश है त। Baghdad is the capital of this country. Baghdad सहरको कुरै नगरौँ, एकदमै राम्रो, सुन्दर, ब्युटिफुल, तर युद्धले यसलाई चाहिँ एकदमै तनाव दिएको छ। यसलाई चाहिँ लासहरू नै चाहिँ एउटा लासले यो देशलाई घेर्न पुग्छ एकैछिनमा, एकैछिनमा बम गोला बारुदहरू वर्षा हुन्छ र आतङ्ककारीहरू एकदमै सक्रिय छन् यो देशमा। कुनै पनि बेला के हुन्छ केही भन्न सक्ने अवस्था छैन। नेपाल सरकारले त यो देशलाई ब्यान्ड नै गरेको छ। वैदेशिक रोजगारमा तपाईँ हामी इराकमा श्रम गरेर जान सक्दैनौँ। This country has been banned from Nepal government. तर लुकीछिपी विभिन्न तरिकाले नेपालीहरू पुगेका छन्। Turkey, Iran, Syria, Jordan, Saudi, Kuwait चाहिँ यो देशका बोर्डरिङ कन्ट्रीहरूमा पर्दछ र 44.5 million population छ यो देशको। 44.5 मिलियन पपुलेसन छ। 4,38,314 किलोमिटरमा फैलिएको छ यो इराक देश है त। मैले अघि नै भनिसकेँ, एकैछिनमा शान्त हुन्छ, एकैछिनमा बम ब्लास्ट हुन्छ। बगदादलाई संसारकै खतरनाक सहर पनि भनिन्छ। संसारकै एकदमै खतरनाक, जुन समाजमा नपच्ने घटनाहरू यहाँ हुन्छ। यहाँका मान्छेहरू टुरिस्टको सम्मान गर्दछन्, तर टुरिस्टहरू चाहिँ त्यहाँ प्राय जाँदैनन्, किनकि यो डेन्जर कन्ट्री हो। मुस्कानमा यहाँका नागरिकहरूलाई एकदमै अगाडि मानिन्छ, तर त्यो मुस्कानलाई पनि उयो युद्धले नै धकेलेको छ। My dear subscriber, 2004 सालको कुरा हुनुपर्छ, तपाईँलाई याद छ कि छैन? आतङ्ककारीहरूले 12 जना नेपालीहरूलाई अपहरण गरेर भिडियो खिचेर उनीहरूलाई घाँटी रेटी रेटी मारेका थिए। त्यो कालो दिनको याद आइरहेको छ यो भिडियो बनाउँदा पनि मलाई, र यो कुरा नसम्झौँ जस्तो लाग्छ, तर बेला बेलामा झस्काउँछ। तैपनि त्यो घटनापछि नेपाल सरकारले ब्यान गरेको हो, तर अझै पनि यो देशमा 15,000 नेपाली कार्यरत छन् घरेलु काममा अनि युएस एम्बेसीको सपोर्टर वर्करको रूपमा, गार्डको रूपमा यो देशमा नेपालीहरू कार्यरत छन्। त्यो नेपालीहरूको सुरक्षा हैन सोचे जस्तो छैनन् भन्छन् त्यहाँका नेपालीहरू, तर कतिखेर के हुन्छ ठेगान चाहिँ छैन। सेम लाइक इजरायल है त। र त्यो घटनापछि इराकमा त्यति धेरै घटना छैनन् र आतङ्ककारीहरू चाहिँ एकदमै सक्रिय छन् र जोगिएर काम गर्नुपर्ने अवस्था छ। मैले अगाडि भने जस्तै प्राणलाई हत्केलामा राखेर हिँड्नुपर्ने अवस्था हो र ती 15,000 नेपालीहरू विभिन्न पोजिसनमा काम गरिरहेका छन्। जस्तै हाउसमेडमा पनि धेरै नेपालीहरू रहेछन्, मेरो रिसर्चले त्यही भ्याएको छ। अनि फ्याक्ट्री वर्करहरूमा अनि यो ग्यारेजहरूमा पनि नेपालीहरू पुगेर काम गरिरहनु भएको रहेछ। तर नेपाल आएर फेरि उहाँ फर्कन चाहिँ सक्नुहुन्न, किनकि नेपाल सरकारले उहाँहरूलाई त्यो अनुमति दिएको छैन। तर खुलाउने कुराहरू छन्, त्यो कहिले खुलाउला त्यो चाहिँ अहिलेसम्म जानकारी आएको छैन है त। सनिफ अली बिन अल हुसेन यहाँको किङ हुनुहुन्छ र टाइम जोन बनाउने देशमा यो इराकलाई नै मानिन्छ। जस्तै अब 60 सेकेन्डमा 1 मिनट हुने, एक होइन, अनि 60 मिनटमा 1 घन्टा हुने भनेर यो बनाउने देश चाहिँ इराक भनेर चाहिँ वर्णन गरिएको छ। र यो इराकमा प्राय स्यालेरी भनेको 500देखि 1000सम्म कमाउने नेपालीहरू रहेछन्। र घरेलु काममा तपाईँ काम गर्नुहुन्छ भने तपाईँको स्यालेरी 500, 600, 700सम्म हुने रहेछ। र अन्य तपाईँको सेक्युरिटी गार्डमा काम गर्नेहरूको चाहिँ झन्डै 2-3 लाखसम्म पनि कमाउने रहेछन् है त। र टुरिस्टमा निर्भर छैन भन्दा पनि हुन्छ यो देश अहिले, तर अहिले यतिखेर तत्कालीन अवस्थामा चाहिँ भिसा अन अराइभल सिस्टम चाहिँ यहाँ लागू गरेको छ यो देशले। र केही नेपालीहरू अथवा र केही देशका केही मान्छेहरू यो देशमा पुग्ने गर्दछन् जस्ट एउटा एक्सप्लोर गर्नका लागि है, तर डराई डराई जानुपर्ने अवस्था छ। सो तपाईँ चाहिँ इराक जाने कि नजाने तपाईँको मनमा विभिन्न क्वेसनहरू आउन सक्ला। र प्रवास टिभी चाहिँ प्लिज इराक जस्तो डेन्जर कन्ट्रीमा गएर ज्यानलाई जोखिममा किन फाल्नुहुन्छ? इभन नेपाल सरकारले पनि तपाईँको नजानुहोस् भनेर ब्यान गरिरहेको देशमा तपाईँ विभिन्न बहानामा विभिन्न तरिकाले लुकीछिपी अन्य भिजिटिङ तरिकाले अन्य देशको बोर्डरिङ हुँदै त्यहाँ पुगेर काम गर्नुभएको छ। तपाईँलाई त्यो एउटा डेन्जर हुनसक्छ, त्योबाट तपाईँ जोगिएर मात्रै काम गर्नुहोला। भोलिका दिनमा तपाईँलाई केही भयो भने नेपाल सरकारले पनि केही गर्न बाध्य हुने छैन, किनकि तपाईँसँग श्रम गरेको कुनै रेकर्ड हुने छैन। यो कुराबाट तपाईँ जोगिनुहोस्। अन्य सिटीहरू पनि छन्, जस्तै सुलेमान सिटी छ, त्यहाँको प्रमुख सिटीहरू छन् हैन। धेरै कुराहरू ध्यान दिनुपर्छ त्यहाँ यात्रा गर्दा पनि, जहाँ पाए त्यही भिडियोहरू खिच्न तपाईँले सक्नुहुन्न हैन। र यो 6वटा कन्ट्रीको बोर्डरिङमा छ, तर त्यो देशभित्र चाहिँ अलिकति डेन्जर हुनसक्छ है। धेरै बाठो बनेर चाहिँ हिँड्नु ठिक छैन भन्ने मानिन्छ यो देशमा साथीहरू है। अन्य सवालमा त तपाईँको विचार, मैले यसो भनिरहँदा फेरि वैदेशिक रोजगारमा हामी धेरै पैसा कमाउँछौँ किन यसरी चाहिँ भन्छस् भन्ने साथीहरू पनि हुनुहोला। तैपनि एउटा अनसेफ कन्ट्रीमा जानको लागि म चाहिँ प्रमोट गर्न सक्दिनँ तपाईँहरूलाई। त्यसको जिम्मा न त नेपाल सरकारले लिन्छ। भोलिका दिनमा तपाईँलाई केही भयो भने तपाईँमाथि निर्भर परिवारको पनि बिचल्ली हुनेछ। सो अनसेफ कन्ट्री र नेपाल सरकारले ब्यान गरेको देशहरूमा किन रिस्क लिएर तपाईँहरू जाने भन्ने चाहिँ मेरो बाँकी त सोच भनेको तपाईँले सोच्नुपर्छ। बाँकी तपाईँको सोचाइ हो, तपाईँको डिसिजन हो, मैले योभन्दा केही बोलिनँ है त। र हावापानीको कुराकानी गर्नुपर्दा यो देशमा लगभग नेपालको जस्तै हावापानी हुन्छ। गर्मीमा गर्मी, जाडोमा जाडो, जाडोमा त्यस्तो जाडो चाहिँ हुँदैन फेरि है। 100% मुस्लिम देश नै मानिन्छ यो देशलाई, एकदमै मुस्लिमहरू छन् र यो चाहिँ 100% मुस्लिम देश हो। Thank you very much for watching my video till time. यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र इराकबाट हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँको अवस्था कस्तो छ मलाई जानकारी गराउनुहोला। तपाईँको काम गर्ने ठाउँ कतिको सेफ छ के अब जुन नेपालमा हल्ला छ इराक एकदमै डेन्जर छ अरे, मैले यो भिडियोमा पनि जे जे जति भने के वास्तवमा त्यति खतरनाक छ त यो देशमा? प्लिज कमेन्टमा लेखिदिनका लागि अनुरोध गर्दै यो छोटो मिठो भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते, सी you next episode.